सरकारी जागिर अब धमाधम घट्दैछ, किनभने सरकारले एकै निर्णयबाट 10 सचिव, 50 सहसचिवसहित करिब 2000 कर्मचारीको दरबन्दी काटिसकेको छ। प्रशासन चुस्त बनाउन भन्दै सुरु भएको यो अभियानमा कतै सयौं पद हटाइँदैछ भने कतै मन्त्रालय नै सानो बनाइँदैछ। तर सबै मन्त्रालय यो लाइनमा छैनन्। परराष्ट्र मन्त्रालयले दरबन्दी घटाउनै मानेको छैन भने पूर्वाधार मन्त्रालयले उल्टै नयाँ दरबन्दी थप्न सफल भएको छ। तर समग्रमा सरकारले निजामती प्रशासनमा ठूलो पुनः संरचना सुरु गरेको छ। असार 32 गते बसेको मन्त्री परिषद बैठकले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसहित 17 मन्त्रालयको संगठन तथा व्यवस्थापन सर्वेक्षण अर्थात् ONM सैद्धान्तिक रूपमा स्वीकृत गरिसकेको छ। यही नयाँ संरचना अनुसार 10 सचिव, 50 सहसचिव सहित करिब 2000 दरबन्दी कटौती भइसकेको छ। यद्यपि सबै मन्त्रालयको अन्तिम प्रमाणीकरण भने सम्पन्न भएको छैन। भूमि व्यवस्था, सहकारी तथा सङ्घीय मामिला मन्त्रालयका अनुसार हालसम्म 10 मन्त्रालयको नयाँ दरबन्दी प्रमाणीकरण भएर दर्ता प्रक्रियामा छ। बाँकी मन्त्रालयको ONM पनि मन्त्री परिषदबाट आउने क्रम जारी छ। परराष्ट्र बाहेक अधिकांश मन्त्रालयले नयाँ दरबन्दी संरचना तयार गरिसकेका छन् भने पूर्वाधार, कृषि, वन, पर्यावरण र प्रधानमन्त्री कार्यालयले सङ्ख्या तय गरे पनि औपचारिक प्रमाणीकरण भने गर्न बाँकी छ। मुख्य सचिव गोविन्द बहादुर कार्कीको नेतृत्वमा बनेको समितिले 2 महिना अघि नै सबै मन्त्रालयलाई नयाँ ONM का आधारमा काम गर्न निर्देशन दिएको थियो। 7 असारभित्र काम सक्न भनिए पनि केही मन्त्रालयले अझै प्रक्रिया पूरा गरेका छैनन्। सरकार भने साउनेदेखि नयाँ संरचना पूर्ण रूपमा लागू गर्ने तयारीमा छ। सबैभन्दा ठूलो परिवर्तन भूमि व्यवस्था, सहकारी तथा सङ्घीय मामिला मन्त्रालयमा देखिएको छ। यहाँ 4 सहसचिवसहित 88 दरबन्दी कटौती गरिएको छ। पहिले 2 मन्त्रालयमा गरी 225 कर्मचारी रहेकोमा अब 137 कर्मचारी रहनेछन्। पहिले सहसचिवको नेतृत्वमा रहेका 10 महाशाखा घटाएर 5मा झारिएको छ भने एउटा कानुन महाशाखा थप गरिएको छ। सहकारी विभाग र सहकारी प्रशिक्षण केन्द्रलाई गाभेर एउटै सहकारी रजिस्ट्रारको कार्यालय बनाइएको छ। यस्तै निजामती, प्रहरी र शिक्षक किताबखाना छुट्टा छुट्टै रहेकामा एउटै संरचनामा ल्याइएको छ। प्रहरी र शिक्षक किताबखाना अब निजामती किताबखानाकै शाखाका रूपमा सञ्चालन हुनेछन्। सरकारले मालपोतको अधिकार स्थानीय तहलाई हस्तान्तरण गर्दै लगेपछि मालपोत कार्यालयको दरबन्दी पनि क्रमशः घटाउने तयारी गरिएको छ। दरबन्दी कटौतीको सबैभन्दा ठूलो प्रभाव भने कृषि क्षेत्रमा परेको छ। कृषि, वन तथा पर्यावरण मन्त्रालय र त्यस अन्तर्गतका कार्यालयमा मात्रै करिब 1100 दरबन्दी हटाइएको छ। प्रदेश सरकारसँग मिल्दोजुल्दो काम गर्ने कार्यालयहरू खारेज वा सानो बनाइएकाले विशेष गरी कृषि सेवाका कर्मचारीको सङ्ख्या उल्लेख्य रूपमा घटाइएको हो। तर सबै मन्त्रालयमा एउटै नीति लागू भने भएको छैन। प्रधानमन्त्री कार्यालय र अन्य मन्त्रालयमा दरबन्दी घटाइँदा पूर्वाधार विकास मन्त्रालयमा भने उल्टै दरबन्दी बढाइएको छ। 3 मन्त्रालय गाभिएर बनेको यो मन्त्रालयमा पहिले 10वटा महाशाखा रहेकोमा अब 11वटा बनाउने प्रक्रिया अघि बढेको छ। एक सहसचिव सहित करिब एक दर्जन नयाँ दरबन्दी थपिने तयारी छ। 3 खर्बभन्दा बढी बजेट कार्यान्वयन गर्ने मन्त्रालय भएकाले कर्मचारी सङ्ख्या बढाउनै पर्ने अडान मन्त्री सुनिल लम्सालले राखेका थिए। त्यसैले विभाग सरह काम गर्ने महाशाखाहरू यथावत राखिएको छ। यता सबैभन्दा ठूलो असहमति भने परराष्ट्र मन्त्रालयबाट देखिएको छ। परराष्ट्रले दरबन्दी घटाउने अस्वीकार गरेको छ। सरकारले बजेट मार्फत डेनमार्क, ब्राजिल, दक्षिण अफ्रिका स्थित तथा अमेरिकाको सान फ्रान्सिस्को र चीनको छेन्दु स्थित महावाणिज्य दूतावास बन्द गर्ने निर्णय गरेपछि प्रधानमन्त्री कार्यालयले ती नियोगका दरबन्दी पनि घटाउन निर्देशन दिएको थियो। तर परराष्ट्र मन्त्रालयले ती कर्मचारीलाई अन्य नियोगमा समायोजन गर्ने अडान राखेको छ। अहिले रहेका 15 महाशाखालाई 11मा झार्ने प्रस्ताव पनि परराष्ट्रले मानेको छैन। उल्टै हाल प्रशासन सेवाका कर्मचारी खटिने महावाणिज्य दूत र श्रम सहचारी जस्ता पदमा समेत परराष्ट्रकै कर्मचारी पठाउने प्रस्ताव गरेको छ। प्रधानमन्त्री कार्यालयका अधिकारीहरूका अनुसार यो प्रस्ताव स्वीकृत हुने सम्भावना निकै कम छ। 2 वर्षअघि परराष्ट्र मन्त्रालयले 11 सहसचिवको नयाँ दरबन्दी थपेको थियो। त्यतिबेला केही व्यक्तिलाई लक्षित गरेर दरबन्दी सिर्जना गरिएको भन्दै आलोचना भएको थियो। अहिले प्रधानमन्त्री कार्यालयले तीमध्ये धेरै दरबन्दी अनावश्यक रहेको निष्कर्ष निकालेको छ। तर परराष्ट्र भने ती पद हटाउन अझै तयार देखिएको छैन। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।